बाटो काट्ने ठाउँ पनि हुन्थेन, हिँड्ने ठाउँ पनि हुन्थेन, दोहोरो पार्किङ, यति भिड, रोड यसै साँघुरो हुन्थ्यो। यो एउटा राम्रो काम भयो। अनि अर्को चाहिँ अहिले दसैँको यति भिडभाड छ, मान्छेहरू त्यो फराकिलो बनाएको बाटोमा पनि अटाइ नअटाइ छ। यो जुन पेटी ठुलो बनाउने काम भयो त्यो एकदम सराहनीय छ, एकदम राम्रो छ। पेटी ठुलो बनाउनै पर्छ न्यु रोडमा।
पाइन्छ किनभने त्यो पार्किङ व्यवस्था गर्ने काम त गभर्मेन्टको हो नि। के मुटेर खायो, गुन्डेर खायो, गुन्डा पाल्ने त तिनीहरू हो नि।
हो, त्यही त, अब ठेकेदारहरूको गोजीमा गयो।
ठेकेदार पाल्यो भने ठेकेदारले कन्ट्रोल गर्न सक्नु पऱ्यो नि। त्यो केही गर्नु छैन, मैले जे गरे पनि भयो भने त त्यसो मतलबै छैन, खानु त यिनीहरू हो नि।
उनीहरूले त हामीले पार्किङ चाहियो, पार्किङको लागि तपाईँ हेर्न सक्नुहुन्छ यी पार्किङ गरिएको छ होइन, राख्ने दिनुहुन्न।
पार्किङ त राख्नै दिनु हुँदैन, राख्नै दिनु हुँदैन खासै भन्नुभयो भने।
तर उहाँहरूले होइन हामी
पार्किङ दिइरहेछ नि, सुन्धारा दिइरहेछ, विशाल बजारभित्र छ, दायाँ बायाँ धेरै ठाउँमा छ नि, रञ्जनामा छ होइन।
22मा त बनाएकै छैन होइन, 22मा त मलाई हिँडडुल गर्ने त्यो समस्या त छैन। यो मतलब अब यो यतापट्टि यो बैङ्कको यो मतलब रोडमा त्यो हिँड्न चाहिँ त्यति समस्या चाहिँ छैन। यो जब ऊ चाहिँ 24मा बनायो होइन, त्यो बनाएको त नराम्रो होइन, राम्रै हो, तर त्यति आवश्यकता जहाँ बनाउनु पर्ने हो त्यहाँ चाहिँ बनाएको छैन।
कुन ठाउँमा बनाउनु
तर के छ भने मतलब उहाँले चाहिँ मतलब उहाँले भनेको मलाई मेरो नजरमा चाहिँ यो पेटी बढाउनु चाहिँ नबढाउनु भनेको त्यो मलाई राम्रो जस्तो लाग्छ।
त्यो चाहिँ राम्रो लाग्छ। अब भनेपछि
त्यो आवश्यकता देखेन मैले मेरो नजरमा है।
नागरिकहरू नै हुन् होइन, जसले अब उता बनाएकोमा खुसी छन् र यता अब जसरी विरोध गर्यो, वडा अध्यक्षले नै स्वयं विरोध गर्यो होइन, किन विरोध गर्यो, विकास विरोधी हो भनेर भन्छन् क्या।
त्यो त मतलब पछि विपछि हुन्छ, कसैले मतलब काम गरेको नराम्रो भन्न सक्छ, तर कुन झन् जुन काम गरेको त्यो चाहिँ नि मतलब मलाई मेरो नजरमा मलाई पनि त्यो राम्रो त लागेन।
हजुर,
यो बाटो सानो गर्ने त मलाई पनि त्यो किनभने अब ट्राफिक एउटा साइजमा मतलब पार्किङ चाहिँ दिनुपर्छ कि होइन।
किनकि भन्नाले पहिलामा र अहिलेमा चेन्ज भएको छ भन्छन् क्या जनता।
होइन अब मतलब फोहोर हरायो फुटपाथ बनायो त्यो नराम्रो राम्रै हो होइन, किनभने अब त्यो पहिला चाहिँ पसल बाहिरसम्म यहाँसम्म राख्थ्यो होइन, त्यो बाटोमा हिँड्नलाई त्यो बेला समस्या हो, गाह्रो हुन्थ्यो, कोही मतलब मठ जान गाह्रो, मान्छे हिँड्न गाह्रो थियो, त्यो गरेर राम्रै हो।
हो, गाह्रो हुन्थ्यो।
काम गर्छु भनेर सहरमा काठमाडौँ महानगर प्रमुख भएर आउनुभयो, उहाँको नजरमा उहाँ गर्छु भनेर गर्नु होला, कहाँ कहाँ के के गर्यो त्यो ठाउँमा त उहाँ अलगै छ। अब मतलब यहीँकै मतलब स्थानीय हुनुपर्छ भन्ने पनि छैन, जे पनि काम त गर्न सकिन्छ नि, विकास गर्ने हो भने गर्न सकिन्छ नि।
जनताहरूले अब बालेन शाह प्रधानमन्त्री बन्छन् 84मा।
खै अब बने त राम्रै हो होइन, त्यसमा मेरो केही भन्नु छैन, तर ठिकै बने त राम्रै हो।
दिदी नमस्ते, अहिले हामी 22 नम्बर वडामा छौँ होइन, र यहाँको फुटपाथको बारेमा जनताहरूले प्रतिक्रिया जनाएका छन्।
नमस्ते। हजुर हजुर।
यहाँको जनताहरू के भन्नुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ, यहाँबाट हिँड्न कतिको सजिलो भइरहेछ
म मेरो अफिस यहाँ गोरखापत्र संस्थान हो, अनि त्यसैले म यो बाटोबारे जान्दछु है। पहिला यो बाटोको यो ठाउँमा एकदमै धेरै त्यो ट्याक्सीहरू राख्ने पार्किङहरू हुने हुन्थ्यो।
पार्किङहरू,
अहिले हाम्रो महानगरपालिकाको जुन मेयर बालेन शाहले यो पार्किङहरू पनि सबै हटाउनु भयो। अनि बाटो काट्ने ठाउँ पनि हुन्थेन, हिँड्ने ठाउँ पनि हुन्थेन, दोहोरो पार्किङ, यति भिड, रोड यसै साँघुरो हुन्थ्यो है। यो एउटा राम्रो काम भयो। अनि अर्को चाहिँ अहिले दसैँको यति भिडभाड छ, मान्छेहरू त्यो फराकिलो बनाएको बाटोमा पनि अटाइ नअटाइ छ। यो जुन पेटी ठुलो बनाउने काम भयो त्यो एकदम सराहनीय छ, एकदम राम्रो छ। पेटी ठुलो बनाउनै पर्छ न्यु रोडमा। ठुला भेहिकलहरू पनि यहाँ आउने होइनन्, त्यसैले सानो बनाउने, दुईवटा पास भइहाल्छ, बढाए पेटी बढाए पनि। त्यसैले यो काम चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको छ।
अनि यता चाहिँ कतिको हिँड्न सजिलो भइरहेछ? यो 22 नम्बर वडा छ होइन, उता 24को वडा अध्यक्ष अब राजी भएर बनाउनुहोस् भनेर बनाइयो होइन, यहाँको वडा अध्यक्षले रोकियो होइन, विवादहरू पनि आयो, हामी पार्किङ बरु हामीलाई पार्किङ चाहिन्छ तर हामी दिँदैन फुटपाथ भनेर भन्यो।
हजुर, हजुर, बनाइयो, हजुर हजुर, हजुर हजुर।
कतिको सजिलो भइरहेछ त हिँड्न?
यो
यहाँ सजिलो कि उता सजिलो हिँड्न?
अब यसरी तुलनात्मक रूपमै खासै हामीले त हेरेको त छैन होइन। रिलेटिभली ठुलै पेटीमा सबैलाई हिँड्न सजिलो हुन्छ। ठुलो यो पेटी पनि यो 22 वडा होइन, यो 22 वडाको मेयरले, यो 22 वडाको वडा प्रमुखले पनि त्यो बाटो देखिसकेपछि ल हाम्रो पनि बनाउने भनेर चाहिँ भन्नुहुनेछ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
हो, ए त्यसरी अब उताको जुन प्रगति हेरेर उहाँले नि
हजुर। बाटो ठुलो भएको छ अहिले चाहिँ पसलेहरू पनि कति खुसी छन् क्या। हामीले सोधेका थियौँ तपाईँहरूको त घर यो पसल अगाडि कति ठुलो बाटो भएछ है भनेर भनेका थियौँ हामीले हिँड्न जाँदा हिजो अस्ति पनि। हामी आफैलाई राम्रो लागेर एकछिन उभिएर हेऱ्यौँ, हामी 3-4 जना साथीहरू भएर गएका थियौँ। अनि पहिला त यहाँ कति विरोध गरेँ तर यो नै ठिक रहेछ, ठुलो बाटो भए हामीलाई पनि हाम्रो पसल पनि झन् झन् धेरै चल्दो रहेछ, मान्छेहरूको ओहोरदोहोर धेरै हुने। अनि पहिला त यो पेटीमा नअटेर सडक सडक जानु पर्थ्यो, अहिले मान्छे पुरै पेटीमा मात्रै हिँडे, मान्छेको लाइफ पनि सेफ भयो, गाडीले आएर हान्ने डर पनि भएन। यस्तो बार छ, यो एकदम राम्रो काम भइरहेको छ। हामीले नबुझेको पो रहेछौँ त, हामी पनि पहिला त हुँदैन भनेर भन्थ्यौँ भनेर भन्नुभयो हामीलाई।
त्यही त पार्किङ किन, पार्किङ त उता धरहरातिर निःशुल्क गरी के अरे निःशुल्क व्यवस्था गरि नै सकिएको छ होइन, यहाँ नै किन चाहियो होइन?
हजुर।
10 मिनट हिँडेर आउँदा के फरक भयो होइन?
हो हो हो।
स्वास्थ्यको लागि नै राम्रो भयो होइन। अब महानगर मेयरले गरिरहेको काम 2.5 वर्ष भयो चुनाव जितेर आएको, कस्तो लाग्छ उहाँको काम?
हजुर। उहाँले गर्नुभएका धेरै काम राम्रा छन्, धेरै काम राम्रा छन्। अब उहाँ आफू प्राविधिक मान्छे पनि हुनुभयो, प्राविधिक हिसाबले पनि यो यस्तो हुनुपर्छ, यो नगरको बाटो, बत्ती, सडक, इन्जिनियरिङ हिसाबले यस्तो हुनुपर्छ भन्ने ज्ञान पनि उहाँलाई भएको, अनि उहाँलाई म्यानेजमेन्टको पनि नलेज रहेछ भन्ने हामीलाई थाहा भयो होइन। यसैले हटाइयो।
फुटपाथहरू हटाइयो होइन, अब पहिला धकेला धकेल गरेर हिँड्नु पर्थ्यो होइन, भनेपछि जे होस् उहाँले गरेको काम एकदम राम्रो छ।
हजुर। राम्रो छ। अरू मान्छेहरूले पनि घुम्दा आउँदा ओहो यहाँ त हिँड्नै सक्ने हुन्थेन, पार्किङले पुरा भरिएको हुन्थ्यो, सडकको त्यो एउटा रमणीयता हुन्थ्यो, न्यु रोडको जुन विशेषता हुन्थ्यो त्यो नै थिएन। अहिले त कति आनन्द लाग्दो, सर गाडी चलाउनु पाइने, मोटरसाइकल पनि राम्ररी चलाउनु पाइने, निकै राम्रो बनाउनु भएछ अहिले त यो न्यु रोड बालेनले भनेर भन्ने मान्छेहरू पाइन्छन् के यहाँ सुनिन्छ हामीले हिँड्दा पनि, हो यो पार्किङले त कस्तो नराम्रो बनाएको रहेछ, अहिले त धेरै राम्रो भयो। अन्ततिर पनि यस्तो जाम लाग्यो त्यहीँ पार्किङ भन्ने हुँदैन, पार्किङ निश्चित ठाउँमा हुन्छ, त्यसपछि मान्छे हिँडेर आउँछन्।
जनताहरू
त्यस्तै हाम्रो पनि यो हाम्रो यो देश, यो काठमाडौँ त्यस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ सबैको चाहना छ क्या।
जनता एकछिन एकछिन, जनताहरूले हाम्रो ठाउँमा पनि बालेन चाहियो भन्छन्, चाहियो नै?
हजुर। बालेनले जस्तै राम्रा काम गर्नु पर्यो, बालेनले जति गर्नुभएको छ त्योभन्दा अझै राम्रा काम गर्दै जानु पर्यो।
उ त्यो साइडको खिच्नु। अनि अब बालेनको खुट्टा तान्छन् नि नेताहरूले, के भन्नुहुन्छ?
हजुर। होइन, त्यो अब राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने चाहिँ चलन खोइ यहाँ मात्रै हो कि सबैतिर हो, बाहिरतिर थाहा भएन।
नेपाली समाजमा छ,
चलन चाहिँ छ, गर्छन् मान्छेहरूले, तर गर्ने मान्छेले एकदमै राम्रा काम नियम कानुन पुर्याएर म गर्छु भनेर अगाडि बढिरह्यो भने त्यो सफल हुन्छ, एक दिन हुन्छ।
जनताहरू साथमा हुन्छन्, खुट्टा तानेर खासै फरक पर्दैन।
हुन्छन्, जनता साथमा हुन्छन्, खास फरक पर्दैन।
ए अब अहिले दसैँ चलिरहेको छ, आज फुलपातीको दिन होइन, हामीले नेपाली नागरिकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब नेपाली नागरिकहरूलाई शुभकामना, दसैँको शुभकामना। सबैजना अहिले बाटो यस्तो छ, धन्न 2-4 दिन पानी नपरेर सबैजना आफ्नो घरमा जान पाउनु भएको छ होइन। त्यसैले राम्रोसँग एकदम सुरक्षित तरिकाले नआत्तिकन घर जानुहोला,
राम्रोसँग मनाउनु होला,
राम्रोसँग मनाउनु होला,
धेरै मासु नखानु होला होइन, घटनाहरू।
आफ्नो स्वास्थ्यको ख्याल राखेर खाना खानुहोला, अनि सबै कुरो खाँदा विचार गर्नुहोला भनेर यही भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद हजुरलाई नै दसैँको धेरै धेरै शुभकामना, हजुरको परिवारलाई पनि है।
हस् हस्, यहाँ भाइलाई पनि हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। सर नमस्ते, हजुर यहीँको बासिन्दा हो?
नमस्ते।
अहिले यो जुन हामी 22 नम्बर वडामा छौँ होइन, यहाँ अब जनताहरूले प्रतिक्रिया जनाउनु भयो, यहाँ हिँड्न कतिको सजिलो भइरहेछ, यहाँको स्थानीयलाई सोध्नुहोस् भनेर, कस्तो अब यहाँको कतिको सजिलो भइरहेछ यो यहाँनिर हिँड्न? र अब 24मा त बनाइयो होइन, अब उता त फराकिलो फुटपाथ बनाइयो, यहाँ त बनाउने बेला अब विवादहरू पनि भयो होइन, के भन्नुहुन्छ?
अब यो 22मा त बनाएकै छैन होइन, 22मा त बल्ल हिँडडुल गर्ने त्यो समस्या त छैन। यो मतलब अब यो यतापट्टि यो बैङ्कको यो मतलब रोडमा त्यो हिँड्न चाहिँ त्यति समस्या चाहिँ छैन। यो जब ऊ चाहिँ 24मा बनायो होइन, त्यो बनाएको त नराम्रो होइन, राम्रै हो, तर त्यति आवश्यकता जहाँ बनाउनु पर्ने हो त्यहाँ चाहिँ बनाएको छैन।
कुन ठाउँमा बनाउनु भयो?
त्यो जुन मतलब मान्छेले सेक्सुअल हरासमेन्ट भयो भन्यो, पाकेट मार भन्यो, त्यो चाहिँ बालेन त्यो गल्लीमा हो कि त्यो यो मेन रोडमा होइन, त्यो गल्लीमा मतलब ठुलो गर्नु पर्यो, त्यो ठाउँमा व्यवस्थित गर्छ भने त्यो गर्नु पर्यो।
हो बालेन सरले नै भन्नुभयो
अब मखनको त्यो मखन त्यहाँ मतलब अब त्यो ड्रागन बिल्डिङ बाटोमा हेर्नुहोस्, हनुमान डाकुवा जाने बेला त्यहाँ पो ट्राफिकमा त्यो मार्केटिङमा त्यहाँ मान्छे हिँड्नु अहिले तपाईँ जानुहोस् त्यहाँ हिँड्न सकिँदैन, त्यस्तो ठाउँमा व्यवस्थित गर्नु पर्यो।
हो, भनेपछि अब यहाँ चाहिँ हामी सजिलो छ।
तर त्यो जुन उहाँले ठुलो गर्दा त्यो चाहिँ आवश्यकता मैले देखेन है, मेरो नजरमा देखेन।
जुन ठाउँमा त्यो असन जानुहोस् न, त्यहाँ बनाउनु पर्यो, ठुलो गर्नु भयो भने सेक्सुअल हेरासमेन्ट हुने, पाकेट मार्ने त त्यो मार्केटतिर हो नि, तर यो रोडमा त होइन नि।
तर जनताहरूले अब हुन्छ नि नेपाली नागरिकहरू नै हुन् होइन, जसले अब उता बनाएकोमा खुसी छन् र यता अब जसरी विरोध गर्यो, वडा अध्यक्षले नै स्वयं विरोध गर्यो होइन, किन विरोध गर्यो, विकास बिरोधी हो भनेर भन्छन् क्या।
त्यो त मतलब पछि विपक्षी हुन्छ, कसैले मतलब काम गरेको नराम्रो भन्न सक्छ, तर कुन झन् जुन काम गरेको त्यो चाहिँ नि मतलब मलाई मेरो नजरमा मलाई पनि त्यो राम्रो त लागेन।
हजुर,
यो बाटो सानो गर्ने त मतलब पनि त्यो, किनभने अब ट्राफिक एउटा साइजमा मतलब पार्किङ चाहिँ दिनुपर्छ कि, किनभने चाहिन्छ, किनभने त्यो पार्किङ व्यवस्था गर्ने काम त गभर्मेन्टको हो नि, के मुटेर खायो गुन्डेर खायो, गुन्डा पाल्ने त तिनीहरू हो नि।
ए पार्किङ चाहियो हो, त्यही त। अब ठेकेदारहरूको गोजीमा गयो,
ठेकदार पाल्यो भने ठेकदारले कन्ट्रोल गर्नु सक्नु पऱ्यो नि। त्यो केही गर्नु छैन, मैले जे गरे पनि भयो भने त त्यसको मतलबै छैन, खानु त यिनीहरूै हो नि।
महानगरले हामीलाई दिनुहोस् भन्दाखेरि अब सङ्घीय सरकारले दिँदैन, त्यो भएर अब बरु फुटपाथ बनाउँछु, पार्किङ दिँदैन। पहिला त पार्किङ थियो नि त, अब पहिला पार्किङ हुँदाखेरि बाटो साँघुरो भएन, अहिले चाहिँ फुटपाथ बनाउँदा अब विरोध गर्नेहरूले बाटो साँघुरो भयो भन्छन् क्या।
त्यो पनि हो, तर के छ भने एक म तरिकाबाट मात्रै हेरेर हुँदैन के, तर यसमा यहाँ व्यवसाय गर्ने मान्छे पनि हेर्नु पऱ्यो। अब मेरो स्वार्थको लागि मात्रै यहाँ मतलब पार्किङ नभए पनि हुन्छ भन्ने त्यो सोचाइ पनि होइन, बाटो पनि चाहिन्छ, ठुलो चाहिन्छ नचाहिने होइन। तर किनभने जुन आयोजित पहिला जति बेल्ट त्यो के फुटपाथ भइरहेको थियो त्यो त्यति भए पुग्छ जस्तो लाग्छ यो एरियामा के। त्यो भित्र एरिया ठुलो गरेर धेरै राम्रै हो। मेन त भने तपाईँलाई मलाई सेक्सुअल हेरासमेन्ट हुने गल्ली त्यो हो, एउटा मुख पाकेर मारेको एउटा गल्ली हो, त्यो ठाउँमा गर्नुपर्छ। यो रोडमा त तपाईँको त्यो गरेर केही मतलब आवश्यकता जस्तो लाग्दैन मलाई।
अब भनेपछि अब हजुरलाई अब जस्तै यो 2.5 वर्ष भयो होइन, मेयर बालेनले चुनाव जितेर मेयर भएको होइन, कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको कामलाई होइन? पहिला र अहिलेमा फरक छ कि के छ?
अब मैले त फरक केही पनि देखेन है। अब उहाँले फेरि म के फरक देखेन, मैले उहाँ पनि मतलब राम्रो काम त मैले पनि देखेन होइन। अब नयाँ काम त केही गरेको छैन, भट्काउनु भएको काम त अरू कुनै गरेको छैन उहाँले पनि होइन। कोही नयाँ राम्रो गरेर हाहा भन्ने ल यो त हेर्न लायक छ भनेको बनाएको त मैले देखेको छैन है।
तर फेरि जनताहरूले वाइ वाइ गर्छन् नि त,
होइन मतलब अब गर्ने मान्छे भन्नु न, अब उहाँ हिँड्ने बेलामा 40-50 जना मतलब नगर पर राखेर हिँड्नुहुन्छ, उहाँको वाह वाह गर्ने स्वाभाविकै हो। तर के छ भने कुनै जात्रामा कुनै फेस्टिभलमा उहाँको टी सर्ट लगाएर मान्छे लगाउने होइन, इन्द्र जात्रामा टी सर्ट लगाएर लगायो, त्यस्तो लगाउने के छ भने कसैको जात्रामा गएर त्यो विज्ञापन गरेर मलाई वाह वाह गर्ने त्यो चाहिँ राम्रो जस्तो मलाई लाग्दैन के मलाई
फेरि यहीँको स्थानीय वासीहरू नै हो होइन?
होइन। त्यो बासी होला, तर के छ भने त्यो गराउनु त्यो तपाईँको म यता भयो भने मलाई जय जयकार गर्ने मान्छे राख्नु त्यो मतलब आफ्नो तर्फबाट म आफैले म पाएँ भन्ने जस्तो लाग्छ क्या मलाई त।
भनेपछि बालेनले त्यो गराएको हो।
त्यो उहाँले गराएको भन्नु चाहन्छ, त्यो उहाँले त्यो मतलब उसको गरेको मलाई राम्रो लागेन क्या, मलाई चाहिँ चित्त बुझेन। अब कसैको कार्यक्रम तपाईँको कार्यक्रममा आएर मैले चाहिँ मुर्दाबाद भन्ने जिन्दाबाद त्यो चाहिँ राम्रो होइन कि। कसैको मेरो आफ्नो मतलब त्यहाँ गुठीको होला के होला गरेर त्यो बिचमा गएर मेरो पर्सनल कार्यक्रम अर्को मान्छे कोही नेता आयो भने म उसको विरोध गर्ने राम्रो होइन नि
अब यो हाम्रो यहाँको 22 नम्बरको वार्ड अध्यक्ष चिनीकाजी महर्जनले गरेको कामहरू कस्तो लाग्छ हजुरलाई?
होइन। अब उहाँलाई उसको फिल्डमा उहाँले गरिरहेको छ होला, कहाँ कहाँ के के काम त्यो मलाई थाहा छैन होइन। तर के छ भने मतलब उहाँले चाहिँ मतलब उहाँले भनेको मलाई मेरो नजरमा चाहिँ यो पेटी बढाउनु चाहिँ नबढाउनु भनेको त्यो मलाई राम्रो जस्तो लाग्छ।
त्यो चाहिँ राम्रो लाग्छ। अब भनेपछि
त्यो आवश्यकता देखेन मैले मेरो नजरमा है।
धेरैले अब हुन्छ नि भन्छ नि अब बालेनको घर यहाँ होइन उता हो।
हुन त अब के छ भने घर जहाँ जो हो नेता त बाहिरकै हुन्छ, कहीँ कहीँकै हुन्छ। काम गर्छु भनेर सहरमा काठमाडौँ महानगर प्रमुख भएर आउनुभयो, उहाँको नजरमा उहाँ गर्छु भनेर गर्नु होला, कहाँ कहाँ के के गर्यो त्यो ठाउँमा त उहाँ अलगै छ। अब मतलब यहीँकै मतलब स्थानीय हुनुपर्छ भन्ने पनि छैन, जे पनि काम त गर्न सकिन्छ नि, विकास गर्ने हो भने त गर्न सकिन्छ नि।
जनताहरूले अब बालेन शाह प्रधानमन्त्री बन्छन् 84मा,
खै अब बने त राम्रै हो होइन, त्यसमा मेरो केही भन्नु छैन, तर ठिकै बने त राम्रै हो
के छ हजुरको सल्लाह सुझाव गुनासो उहाँप्रति महानगरलाई? अब हिजो पनि बैठकमा अब पहिला चिनीकाजी महर्जन वडा अध्यक्ष र मेयर बालेन बिच चर्काचर्की हुन्थ्यो र हिजो चाहिँ महानगर प्रहरी प्रमुख एसएसपी राजु पाण्डेसँग चर्काचर्की पर्यो, हजुरले थाहा पाउनुभयो कि नै?
होइन। अब मतलब त्यो त मैले थाहा भएन, देखेन, थाहा भएन, हिजोको कुरा थाहा भएन। तर उहाँको एउटा के छ भने एउटा नगर प्रमुख भएर कसैको समस्या पर्यो भने मलाई उहाँले भेट्न सक्दैन। हेर्नुहोस् गुनासो
पहिला भेट्न सजिलो थियो, अहिले भेट्न गाह्रो छ।
अब भेट्नै पाउने, भेट्ने जहिले पनि बिजी तपाईँको, किनभने एउटा यो नगरको एउटा प्रमुख अभिभावक हो नि होइन। मलाई के समस्या पर्यो, अच्छा या म त राइट हो या रङ हो, गल्ती हो के जेसकै होस् न होइन, त्यो त्यसको लागि त मैले के छ भने लास्टमा आएर मैले दुःख कहाँ पुगाउनु त भने त्यो नगर प्रमुखले पोखाउने हो नि, तर मैले उहाँलाई भेट्न सक्दैन होइन।
हो।
त्यो कारणले चाहिँ के छ भने उहाँ मतलब गएर मतलब म I am a great, मतलब सबैभन्दा ठुलो मान्छे, म मलाई कसम म भेट्दैन भने त्यो चाहिँ नि मलाई चित्त बुझेन कि
भनेपछि अब चाहिँ कसरी अब मिलेर अगाडि बढ्नुहुन्छ त हाम्रो यताको वडा अध्यक्ष? अरू उताको वडा अध्यक्षले त गर्नुहोस् हामी राजी छौँ भनेर फुटपाथ बनाउन दियो। अब हुन्छ नि अरू ठाउँमा पनि अब घरहरू भत्काएर अब यो जुन फुटपाथहरू के अरे यहाँ राख्न पसल राख्न नदिएर फुटपाथ हुन्छ नि त्यो अब फोहोर पहिला फोहोर डङ्गुरहरू थियो हटाइयो भन्छन् क्या, केही न केही भन्नाले पहिलामा र अहिलेमा चेन्ज भएको छ भन्छन् क्या जनता।
होइन। होइन, अब मतलब फोहोर हरायो फुटपाथबाट त्यो नराम्रो राम्रै हो होइन, किनभने अब त्यो पहिला चाहिँ पसल बाहिरसम्म यहाँसम्म राख्थ्यो होइन, त्यो बाटोमा हिँड्नलाई त्यो बेला समस्या हो, गाह्रो हुन्थ्यो, कोही मतलब मठ जान गाह्रो, मान्छे हिँड्न गाह्रो थियो, त्यो गरेर राम्रै हो।
हो, गाह्रो हुन्थ्यो।
फुटपाथ गर्दा के छ, फुटपाथ गर्ने मान्छेलाई पनि उसलाई पनि हेर्नुपर्छ कुन बेला दिन्छ उसलाई ठाउँ भनेर होइन। किनभने म अब अहिले त 7 बजेपछि 8 बजे दिइरहेछ, कुनै व्यवसाय गरेर खानु त मतलब जनताले खाने रोजरोटी त गर्नु पनि पऱ्यो, त्यो पनि गर्नुपर्छ। तर दिउँसै मतलब बाटो छेकेर राख्नु त त्यो त राम्रो पनि होइन जस्तो लाग्छ होइन।
अब हजुरले अन्तमा के सल्लाह सुझाव गुनासो छ उहाँलाई के भन्नुपर्ने, कसरी अगाडि बढ्ने?
होइन, अब बढाउने मैले भनेर त्यो बढ्ने होइन, उहाँले भने भन्ने होइन, त्यो बढ्ने त उहाँको हो, हामीले चाहिँ मतलब केही लाग्दैन। किनभने अब भने अब उहाँले जो गर्नुहुन्छ नि, तर के छ भने कोही मतलब नभेट्ने काम, कुनै के गुनासो पोख्ने ठाउँ नपाउने होइन। तर के छ भने पब्लिक पनि मतलब उसको गुनासो सुन्नु पर्यो, भेटघाट गर्ने कार्यक्रम गरिदिए भए राम्रो हुन्छ जस्तो लाग्छ।
ए हस्, धन्यवाद।
धन्यवाद।
यो अहिले हामी यो 22 नम्बर वडामा छौँ होइन, र यहाँ जनताहरूले यहाँको पनि प्रतिक्रिया लिने भनेर भन्नुभयो होइन।
हजुर हजुर,
कस्तो लागिरहेछ यो फुटपाथ राम्रो कि उता 24 नम्बरको जुन अहिले अस्ति डोजरले हुन्छ नि पहिलाको भत्काएर अहिले ठुलो बनाइयो, कुन राम्रो? यो अहिलेको पुरानो यो 22 नम्बर वडा राम्रो कि त्यो 24 नम्बर?
खासै भन्नुपर्दा उतै राम्रो छ।
हजुर,
अहिले धेरै फराकिलो पनि भएछ, मान्छे हिँड्नलाई पनि एकदम सजिलो भएछ होइन। पहिला त टाइट हुन्थ्यो, अहिले चाहिँ एकदम राम्रो देखेछ क्या। जे होस् यहाँभन्दा पनि जे होस् उता चाहिँ राम्रै छ। अब यहाँको के गरे हो खै, वडाले के गरे हो,
त्यहीँ त विरोध पनि भयो होइन, लगभग झन्डै अब चर्काचर्की त्यतिखेर भयो होइन, बनाउने बेला हामी बनाउन दिँदैनौँ भनेर जुन हुन्छ नि महानगर के अरे यहाँको जुन वडा अध्यक्ष चिनीकाजी महर्जनले भनेपछि यो चाहिँ अब यो राम्रो होइन, के गर्नुपर्छ त अब यसलाई?
यसलाई पनि बढाउनै पर्छ। खासै भन्नुपर्दा चाहिँ बनायो भने धेरै राम्रो हुन्छ।
यसलाई नि भत्काएर बनाउनै पर्छ।
किन भन्दाखेरि फराकिलो देख्यो होइन, मान्छेहरू पनि आवत जावत धेरै हुन्छ, आवत जावत भएपछि व्यापारहरू पनि बढ्छ, मान्छेलाई सजिलो पनि हुन्छ। अब यो वडाको त्यो चिनीकाजीले के गरे हो कोही अलिकति पार्टीगत लाग्यो क्या, आफ्नो वडाकोमा लाग्नुपर्ने हो। खासै भन्नुपर्दा वडा राम्रो हुन्छ नि त, मान्छेहरू फराकिलो भयो भने धेरै राम्रो हुन्छ। अब यो गाडीहरू यताउता रोक्ने भन्दा त नरोकेकै राम्रो हो, यो धेरै राम्रो।
त्यही त यहाँ उनीहरूले त हामीले पार्किङ चाहियो, पार्किङको लागि तपाईँ हेर्न सक्नुहुन्छ यी पार्किङ गरिएको छ होइन, राख्ने दिनुहुन्न,
पार्किङ त राख्नै दिनु हुँदैन, राख्नै दिनु हुँदैन खासै भन्नुपर्दा चाहिँ।
तर उहाँहरूले होइन हामी
पार्किङ दिइरहेछ नि, सुन्धारा दिइरहेछ, विशाल बजारभित्र छ, दायाँ बायाँ धेरै ठाउँमा छ नि, रञ्जनामा छ होइन। अहिले अब दसैँको लागि छुट पनि दिइरहेछ हाम्रो बालेन सरले होइन, जे होस् राम्रो गरिरहेछ।
कतिको सजिलो भइरहेछ हिँड्न यो बाटो होइन?
पहिलाभन्दा त धेरै सजिलो हो नि।
यो यसमा चाहिँ
यता त अलिकति अब मान्छे फोहोर छैन, तैपनि ठुलो गऱ्यो भने राम्रै हुन्छ। यहाँ पनि पार्किङ रोक्छ नि त, र सबै ठाउँमा एकै नाच हुन्छ होइन, राम्रो देखिन्छ।
अहिले विजयादशमीको आज फुलपातीको दिन होइन, आम नेपाली नागरिकहरूलाई के भन्नुहुन्छ?
हार्दिक शुभकामना छ दसैँको सबैलाई। हाम्रो नेपालीहरूको महान चाड हो, यसमा चाहिँ सबैलाई राम्रोसित बसेर आनन्दले मजाले खानुहोस्, बस्नुहोस्, झगडा झगडा नगर्नुहोस् होइन, धेरै नखानुहोस्, अलिअलि खानुहोस्, त्यही हो भन्ने सबै ठिक छ।
मासु धेरै नखानुहोस्। हस्, धन्यवाद। तपाईँले नि दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँलाई पनि। हस्, धन्यवाद तपाईँलाई पनि।